तपाईहरु सम्पूर्णमा ख्रिस्टीय अभिवादन, जय मसीह। म डाक्टर प्रकाश साहु। हामी आज फेरि पनि कार्तिक महिनाको मण्डलीमा स्वास्थ्य परामर्श र सान्त्वनाको सेवाकाईको लागि बेलगनार स्थित करुणा एजी मण्डलीमा आइसकेका छौँ र हाम्रो अगाडि मेरो आदरणीय पास्टर दाई विक्रम चौधरी हुनुहुन्छ, यस मण्डलीको सिनियर पास्टर, र उहाँले हामीलाई निमन्त्रणा गर्नुभएको छ र हामी एकदमै खुसी छौँ पास्टर दाई। र आज हामी विशेष गरिकन हाम्रो यो मण्डलीमा स्वास्थ्य परामर्श र सान्त्वनाको सेवाकाईमा चाहिँ हामीले सबैभन्दा पहिला परमेश्वरको वचन, रेमा वचनको सेवाकाई गर्छौँ र त्यस पछाडि हामीले विश्वासीहरूको बिचमा पवित्र आत्माको सेवाकाई अनि हामीले बिरामीहरूको लागि हामी प्रार्थना गर्छौँ, चङ्गाई छुटकाराको प्रार्थना, र त्यस पछाडि अन्तमा हाम्रो सङ्गति सिद्धिसके पछाडि हामीले मेडिकल क्याम्प, निःशुल्क स्वास्थ्य शिविर गर्छौँ र जसमा हाम्रा बिरामीहरूको शारीरिक चेक जाँच, त्यस पछाडि उनीहरूलाई के समस्या छ, उनीहरूको स्वास्थ्य अवस्था कस्तो छ, त्यो कुराहरू जाँच गरेर हेरेर के औषधिहरू हामीले दिन मिल्ने औषधिहरू हामीले चाहिँ दिनेछौँ र यसरी उनीहरूको लागि हामी प्रार्थना गर्नेछौँ। र हाम्रो टिममा हाम्रो सम्पूर्ण इमानुएल पोलिक्लिनिकको टिमका सबै मेम्बर हुनुहुन्छ। हाम्रो डाक्टर सृजना हमाल, उहाँ चाहिँ महिला स्त्री रोग विशेषज्ञ हुनुहुन्छ। त्यसपछि हाम्रो फार्मासिस्ट, नर्सेस, प्यारामेडिक्स लगायत हामी सम्पूर्ण टिमहरू आज आएका छौँ।
मण्डली स्वास्थ्य परामर्श सान्त्वनाको सेवकाई जो हाम्रो करुणा इजी चर्चमा यस ठाउँमा आउनुभएको छ, म उहाँलाई धेरै स्वागत गर्दछु। डाक्टर प्रकाश साहु अनि वरिष्ठ स्त्री विशेषज्ञ सृजना हमाल र उहाँका टिमलाई म धेरै धेरै स्वागत गर्दछु। त्यसको साथसाथै करुणा मण्डलीका जो बिमारी हुनुहुन्छ, जो अस्वस्थ हुन्छ, त्यस्ता बिमारीले पनि केही स्वास्थ्य चेक गरेर निःशुल्क औषधि पनि उहाँले प्रदान गर्नुहुनेछ भन्ने कुरामा आशा गरेको छु र त्यसबाट पनि धेरै लाभ हुनेछ। त्यस कारणले म हाम्रो यो पोलिक्लिनिक, इमानुएल पोलिक्लिनिक को सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन्छु।
आजका सम्पूर्ण कार्यक्रमलाई हेरेर यस च्यानललाई सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला। प्रभुले तपाईँलाई आशिष दिउन्। जय मसीह। यूहन्ना 3:14-15। जसरी मोशाले, भन्नु, जसरी मोशाले उजाड-स्‍थानमा सर्पलाई उचाले, त्यसरी नै मानिसहरूको पुत्र येशू उचालिनुपर्छ र जस-जसले उहाँमाथि विश्‍वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। त्यसैले येशूलाई हेर्न जब हामी सिक्छौँ नि, जब हामीले येशूलाई हेर्छौँ, जब हाम्रो आँखाहरू येशूमा हुन्छन्, हामीले उहाँमा विश्वास गर्छौँ, हाम्रो जीवनमा विष भए तापनि, हाम्रो शरीरमा सर्पले अथवा शैतानले अथवा परिस्थितिले अथवा जुनसुकै अवस्थाले पनि तपाईँ र मलाई मार्दैछ भने पनि हामी मर्दैनौँ। हामीलाई येशूको त्यो रगतको शक्तिले हामीलाई चङ्गाइदिन्छ। हालेलुया। तपाईँ र मलाई निको पार्नुहुन्छ। त्यसैले येशूले तपाईँ र मलाई के गर्नुहुन्छ? निको पार्नुहुन्छ। तपाईँ र मैले कसलाई हेर्नुपर्छ? येशूलाई हेर्नुपर्छ। तपाईँ र मैले येशूलाई हेर्नुपर्छ। धेरैचोटि हामी के गर्छौँ? हामीले येशूलाई नहेरेपछि हाम्रो जीवनमा गनगन भइराखेको हुन्छ अनि संसारका धेरै कुराहरूका विष हामीलाई छिरिन्छ। शरीरमा मात्रै छिरे त डाक्टरले सुई लगाएर राम्रो भइगयो। हाँ, एउटा सानो गाँठो दुख्यो त ठिक छ, त्यहाँ सुई लगाइदिने बित्तिकै राम्रो भइगयो। तर जब त्यो आत्मामा छिर्छ, जब त्यो मानसिक रूपमा छिर्छ, मनमा र आत्मिक रूपमा छिर्यो भने त्यसपछि निको हुनलाई गाह्रो हुन्छ। त्यतिखेर हामीलाई पवित्र आत्माको आगो चाहिन्छ। हालेलुया। के चाहिन्छ अरे? पवित्र आत्माको आगोले मलाई छुनुहोस् प्रभु, मलाई भर्नुहोस्। मेरो मनको तितोपन, ओ मेरो हृदयको, मेरो मनको यो भित्री भित्री रोगहरू आज पवित्र आत्माको आगोले भस्म गर्नुहोस् प्रभु। मलाई तपाईँको खाँचो छ, मलाई तपाईँ चाहिन्छ। तपाईँमा मैले गनगन गरेँ, मलाई क्षमा गर्नुहोस्। म फर्किन्छु, म येशूलाई हेर्छु। त्यो क्रुसमा तपाईँ बलिदान हुनुभयो, त्यही रगतले तपाईँले मेरो शरीरलाई किन्नुभयो ताकि मेरो शरीर पवित्र आत्माको मन्दिर बन्न सकोस्।
हालेलुया। त्यसैले हामीले सुरुमा हेरेका हौँ, के तिमीहरूलाई थाहा छैन तिमीहरू के हो अरे? पवित्र आत्माका। अनि यो शरीरलाई उहाँले किन्नु भएको हुनाले यो शरीर स्वस्थ हुनुपर्छ। यो शरीर स्वस्थ भएन हामीले कसरी परमेश्वरको महिमा गर्ने हो? प्यारालाइज भएपछि हामीले परमेश्वरको महिमा गर्न सक्छौँ? यस्तो गयो, यस्तो भएपछि अनि कसरी महिमा? अनि त्यो नहुनको लागि हामीले थाहा पाउनु पर्यो कि हाम्रो शरीरलाई कसरी तालिम दिने, हाम्रो शरीरले के खानुहुन्छ के खानुहुन्न, हाम्रो शरीरमा के गर्नुपर्छ के गर्नुहुन्न, यो सब सिक्नु पर्यो त। हामीले सिक्नु पर्यो कि नै? दिनभरि रक्सी खाएपछि त सिद्धिगयो त शरीर। कलेजो के हुन्छ? कलेजो शून्य र सुई खत्तम, नहुने काम। त्यसैले हामीलाई आत्मिक रूपमा बलियो हुनलाई, हामी आत्मिक रूपमा बलियो बलियो हामीलाई आत्मिक भोजन खानुपर्छ। भन्नुहोस् त, भोजन। जसरी यो शरीर बलियो हुनलाई के खानु पर्यो रे? भोजन खानु पर्यो। त्यसरी नै हाम्रो आत्मिक स्वस्थ हुनलाई हामीले नम्बर 1 आत्मिक भोजन खानु पर्यो। नम्बर 2 हाम्रो आत्मिक लाइफस्टाइल पनि राम्रो हुनु पर्यो। लाइफस्टाइल, त्यसलाई भन्छन् लाइफस्टाइल अथवा हाम्रो जीवन, हाम्रो जीवनशैली कस्तो छ, आत्मिक जीवनशैली कस्तो छ, शारीरिक जीवनशैली कस्तो छ, सामाजिक जीवनशैली कस्तो छ, व्यक्तिगत जीवनशैली कस्तो छ, तपाईँहरू हाम्रो जीवनशैली कस्तो छ, एक्लै हुँदाखेरि हाम्रो जीवनशैली कस्तो छ, पब्लिकमा हुँदाखेरि कस्तो छ, हामी समाजमा हुँदा हाम्रो जीवनशैली कस्तो छ। जीवनशैली हामीले आजभोलि के भन्छन्? एक्सर्साइज गर्नुहोस्, एक्सर्साइज, चिल्लो बोसो नखानुहोस्, धेरै धेरै नसुत्नुहोस्, धेरै नमोटाउनुहोस्, ठिक्क ब्यालेन्स गर्नुहोस्, आफ्नो वेट राख्नुहोस्, कन्ट्रोल गर्नुहोस्। विभिन्न किसिमका शिक्षाहरू आज देखाए। आज संसारमा हामी देख्छौँ हाम्रो शरीरलाई स्वस्थ राख्नलाई अब त्यो मोटाउँदै गएर मोटाउँदै गएर मोटाउँदै गएर मोटाउँदै गएर बुम फुटेपछि के गर्ने? परमेश्वरको महिमा कहिले गर्ने फेरि? रियल कुरा गर्दैछु। अब खानुहोस्, राम्रो नखानुहोस् भने राम्रो राम्रो दुब्लाउँदै गएर दुब्लाउँदै गएर लास्टमा टिभी लाएर सुत्या सुतेपछि के गर्ने? हामीले स्वास्थ्यका कुराहरू थाहा पाउनुपर्छ। के खानुहुन्छ के खानुहुन्न, एक्सर्साइज कति इम्पोर्टेन्ट छ, हाम्रो वेट, हाम्रो हाइट, हाम्रो शरीर, हामीले यी सबै कुरा राम्रो छ। हाम्रो खराब आचरण, खराब चालचलनले गर्दा हामी धेरै रोगी बन्छौँ। हामी खराब आचरण, खराब चालचलनले हामी रोगी बन्छौँ। हामीलाई अशान्तिले, आत्मिकी अशान्ति भन्ने थाहा सुन्नु भएको छैन, आत्मिकी अशान्ति, स्ट्रेस। आज नि सबभन्दा धेरै रोगको जड चाहिँ के छ रे? तनाव। भन्नुहोस् त, स्ट्रेस भन्नुहोस्, तनाव भन्नुहोस् त, तनाव। एउटा मानसिक तनाव हुन्छ, एउटा आत्मिक तनाव हुन्छ, एउटा शारीरिक तनाव हुन्छ। शारीरिक तनाव भन्दा दिनभरि ढुङ्गा उठाएपछि यो शरीर के भयो? थाक्यो नि त, दुख्यो। यसलाई शारीरिक तनाव भन्छ। के भन्छन्? थाक्यो, यत्र मुठा यत्र ठुल्ठुला रुख लिएर आयौँ हामीले बोकेर, शरीरको तनाव। मानसिक तनाव भनेको एउटै कुरा सोचेको सोचेको एउटै कुरा, त्यो मनमा चाहिँ फ्रेसै नहुने, अथवा डिप्रेसन, एन्जाइटी, पागलपन, अथवा मनमा केही कुरा लिएन, केही कुराले गर्दाखेरि त्यसलाई चाहिँ त्यो मनमा अशान्ति भएको भए भएको भए भएको भए भएको भए अशान्ति, फ्रेस हुनै नसक्ने, कसैले क्षमा दिन नसक्ने, केही लिएछ भने त्यही कुराले गर्दाखेरि उसको जीवन बर्बाद हुने, त्यस्तोलाई तनाव, त्यो अशान्ति। र कतिचोटि हुन्छ आत्मिकी तनाव हुन्छ। आत्मिकी जब तनाव होइन, जब हामी आत्मिक तनावमा हुँदाखेरि नि हामीले परमेश्वरको आवाजलाई पवित्र आत्मा सुन्न सक्दैनौँ। यदि कसैले परमेश्वरको आवाजलाई र प्रभुको आत्माको आवाजलाई सुन्नु हो भने ऊ आत्मिक स्ट्रेसबाट फ्री भएको मान्छे हुनुपर्छ। शान्त समय, बिहान साँझ परमेश्वरमा धन्यवादी, शान्त, एकदम स्ट्रेस फ्री भएको मान्छे हुनुपर्छ। तपाईँ र म एकदमै तनावमा बस्यो भने हामीले सुन्नै सक्दैनौँ परमेश्वरको आत्मा मधुरो आवाजलाई। हामी आत्मिक स्ट्रेसमा रेस्टलेसनेस भन्छ। आजभोलि भन्छ स्ट्रेस सबभन्दा ठुलो हार्ट एट्याक हुने स्ट्रेस, ब्लड प्रेसर बढ्ने स्ट्रेस, सुगर बढ्ने स्ट्रेस, इभन गाँठागुठी दुख्ने पनि स्ट्रेस, पेट दुख्ने, छाती दुख्ने, यति धेरै रोग छन् कि तनावले गर्दाखेरि। हाम्रो तनाव छ, तर हामीले त्यो तनावलाई कसरी जित्ने भन्ने कुरा बाइबलबाट सिक्नुपर्छ। परमेश्वरले के भन्छ, तेरा सारा फिक्रे, तेरा सारा चिन्ता फिक्रे के गर्ने, मलाई सुम्पिदे।
परमेश्वरलाई सुम्पिदियो। अनि अरू बाहिरी कारणले गर्दाखेरि हामीलाई रोग लाग्छ। हामीले राम्रो खाना खाएनौँ, राम्रो पानी पिएनौँ, दूषित ब्याक्टेरिया भाइरसका हामीले भएकै, अहिले मच्छरले टोक्या छ होइन, मच्छरले टोकेर लाग्यो। अब के भन्नु भने झुल लगाएर सुत्नु पऱ्यो नि, पऱ्यो कि परेन? अब तपाईँको अब डायरिया हुनु होला, डायरिया हुँदाखेरि जहाँ पाए त्यहीँको पानी खाएपछि के होला? डायरिया होला। जे पाए त्यही खाइदिने बित्तिकै पेट दुख्ने होला, पानी कम खाइदिने बित्तिकै पथरी पर्ने होला। डाक्टरले तपाईँलाई भनेर पानी राम्रोसँग पिउनुहोस्, पानी कम गरिदिएपछि पिसाबको रोग होला। हरियो सागसब्जी खाइएन भनेपछि सधैँ मासुका मासु मासुका मासु मासु मात्रै खान थाल्यो भने पाइल्स होला। दिशा साह्रो भएर गोटा परेर चाहिँ दिशा गर्ने ठाउँ च्यात्तिने होला, रगत आउने होला। यो त बुझ्नु पर्यो नि हामीले। पानी खानु पर्यो, स्वस्थ खानु पर्यो, सुत्दै नसुत्ने, अनिदो बस्ने, रातभरि चाहिँ मोबाइल र टिभी मात्रै हेरेर रातभरि 2 बजे 3 बजे सुत्न थालेपछि के होला? मनमा टेन्सन होला, तनाव होला, त्यसपछि रिस लाग्ने होला, त्यसपछि प्रेसर बढ्ने होला, त्यसपछि राम्रोसँग नखाने, काम मात्रै गर्ने, पेल्लेको पेल्लै पेल्लेको पेल्लै काम मात्रै गरिरहेछ, कहिले मिठो खाएको छैन। श्रीमान छोराछोरीलाई समय नदिने, काम मात्रै काम मात्रै गर्ने, श्रीमती श्रीमानसँग समय नबिताउने, प्रार्थना नगर्ने, कामै काम यता र उता दौड, रोग लाग्ला कि नलाग्ला? रोग लाग्छ, सबै क्षेत्रबाट रोग लाग्छ। त्यसैले परमेश्वरले हामीले बुझ्नुपर्छ, उहाँले हाम्रो पुरै शरीर स्वास्थ्य भएको चाहनुहुन्छ। के पुरै शरीर स्वास्थ्य भनेको सबभन्दा नम्बर 1 हाम्रो आत्मामा हामी स्वस्थ हुनुपर्छ। भन्नुहोस्, आत्मामा हामी स्वस्थ हुनुपर्छ। त्यसैले आत्मिकी भोजन खानुपर्छ। मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित हुन्छ। परमेश्वरको वचन हाम्रो आत्माको लागि रोटी हो, हाम्रो आत्माको लागि के हो? भोजन हो। मत्ती 4:4 भन्छ। त्यसैले तपाईँ र मैले परमेश्वरको वचन सधैँ खाने र सुन्ने बानी गर्नुपर्छ, बोल्ने बानी गर्नुपर्छ। के खाने के पिउने भनेर हामीले चिन्ता गर्नु हुँदैन। यस सबै तिर्खाउने हो, आओ पानी लिएर आओ, अनि रुपियाँ पैसा नहुने आओ र किनेर खाओ, आओ बिना पैसा बिना दाम दाखमद्य र दुध किन, जे रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौ, अनि जे कुराले सन्तोष नै दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छौ? ध्यान देऊ, ध्यान दिएर मेरो कुरा सुन र जे कुरा असल छ त्यही खोज। स्वादिष्ट थोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ। र भन्नु, स्वादिष्ट थोकहरू, आत्मिकी स्वादिष्ट थोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ। यशायाह 55:1 र 2 मा भन्छ। प्रभुले भन्नुहुन्छ आफ्नो छोराछोरीलाई, अरे बाबा किन तिमीहरू यो के खाइराखेका छौ? त आओ, पानी तिर्खाएका छौ भने आओ, मसँग छ दुध छ, दाखमत छ, मसँग स्वादिष्ट भोजन छ, मसँग छ, मेरो नजिक आऊ न। परमेश्वरले यसरी भन्नुहुन्छ क्या आफ्नो छोराछोरीलाई। के भन्नुहुन्छ? छोराछोरीहरू आओ, मसँग आओ, मेरो नजिक आओ, मेरो उपस्थितिमा आओ, मसँग स्वादिष्ट भोजनहरू छ, त्यो खाऊ बरु, त्यो खाएपछि तिमीहरू सन्तुष्ट हुनेछ। यो संसारमा के भनेको छ? ए जे रोटी नै होइन त्यसको निम्ति पैसा खर्च गर्छ, जे कुराले सन्तोष नै दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छौ? प्रभुले यसरी कुरा गर्दै हुनुहुन्छ आफ्नो छोराछोरीलाई। कतिचोटि हामीले जे कुरा बढी मूल्यका हौँ भनेका छौँ नि, त्यो वास्तवमा केही मूल्यको नहुन सक्छ है परमेश्वरका अगाडि। कहिले तपाईँले मैले भनेका छौँ नि, यसको भयङ्कर मैले परिश्रम गर्दैछु भनेका छौँ, तर परमेश्वरले भन्नु किन परिश्रम गर्दैछु, यो त केही मूल्यको पैसाको केही यो भ्यालु नै छैन। भ्यालु हुने कुरा, मूल्यवान कुराहरू, रहस्यका कुरा, स्वादिष्ट कुरा, तिमीलाई जीवन दिने कुरा, तिमीलाई सन्तुष्ट गर्ने कुरा मसँग छ। हालेलुया। त्यो भनेको परमेश्वरको वचन। हेर्नुहोस् त, हामीले एक्सर्साइज गर्नुपर्छ भनेर बाइबलले भनेको छ। पहिलो तिमोथी 4:8 भनेको छ, शारीरिक तालिम केहीसम्म लाभदायक हुन्छ, तर ईश्वर भक्ति चाहिँ हर प्रकारले लाभदायक हुन्छ, हर प्रकारले, किनकि यसमा वर्तमान र भविष्य जीवित दुवैको निम्ति प्रतिज्ञा रहेको हुन्छ। हेर्नुहोस् त, कलसी 3:5 र 8 के भन्छ? खराब आचरणहरू यसलाई त्याग भनेको छ।
यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ, मूर्ति पूजा, यी सबै कुरा त्याग। रिस, क्रोध, डाह, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली, एउटाले अर्कोलाई नढाँट, किनकि पुरानो स्वभाव, त्यसका चाल समेत तिमीहरू त्याग। यिनी कुराहरू चाहिँ आत्मिक रोग ल्याउने कुराहरू हुन्। यसलाई मार, यी कुरालाई त्याग, यी कुरालाई छोड। सबै तितोपना, क्रोध, रिस, होहल्ला, निन्दा, सबै किसिमका डाह समेत तिमीले त्यागिदेऊ। एफिसी 4:31 भनेको छ। हालेलुया। हामी आत्मिक तनाव गर्नु हुँदैन। के खाउँला, के लाउँला। हेर्नुहोस् त, मत्ती 6:31 र 33 पढाउँदा के भनेको छ? यसकारण भन्नुहोस्, यसकारण के खाउँला, के पिउँला, के पहिरौला भनेर फिक्री नगर, चिन्ता नगर, नसोच, त्यसकै बारेमा मात्रै कुरा नगर। यस्तो कुरा कसले गर्छ? किनकि अन्य जातिहरूले यी सब थोक खोज्छ। अन्य जातिहरूको बानी हुन्छ रे त्यस्तो। के बानी हुन्छ रे? धेरै फिक्री गर्ने, धेरै के गर्ने रे? चिन्ता गर्ने, धेरै फिक्री गर्ने, धेरै चिन्ता गर्ने, के खाउला, के लाउला, के पहिराउला भनेर फिक्री गर्ने बानी चाहिँ अन्य जातिको हुन्छ। तर यहाँ लेखेको हेर्नुहोस् त, कति मिठो छ। खोज्छन् र तर तिमीहरूका स्वर्गमा हुनुहुने, भन्नुहोस्, तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई के खाउला, के पिउला, के पहिरौला, यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। परमेश्वरलाई हाम्रो स्वर्गमा हाम्रो बुवा हुनुहुन्छ अरे। भन्नुहोस्, मेरो बुवा स्वर्गमा हुनुहुन्छ, मेरो स्वर्गीय पिता हुनुहुन्छ, जसले म के लगाउला, म के खाउला, के पहिरौला, यो सबै कुरा मलाई कति कुराको खाँचो छ भनेर उहाँले जान्नुहुन्छ। अनि उहाँले के भन्नुहुन्छ? तर पहिले मेरो राज्य, मेरो धार्मिकता खोजी गर, सबै थोक तिमीहरूका निम्ति थपिन्छ। परमेश्वरलाई खोज भनेको, हालेलुया। पवित्र आत्मालाई खोज भनेको, धार्मिकतालाई खोज भनेको, शुद्ध जीवन र पवित्र जीवन खोज। पहिला प्रार्थनाको जीवन बनाऊ, त्यसपछि तिम्रो जीवनमा सबै कुरा थपिन्छ। परमेश्वरले भन्नुभएको छ, उहाँले ठग्नुहुन्न, उहाँले कहिले पनि झुक्क्याउनुहुन्न हामीलाई। भन्नुहोस्, परमेश्वरले ठग्नुहुन्न, परमेश्वरले झुक्क्याउनु पनि हुन्न। उहाँले जे भन्नुहुन्छ त्यो गर्नुहुन्छ। फिलिपी 4:6 र 7 भन्छ, कुनै कुरामा चिन्तित नहो। भन आफ्नो साथीलाई भन, केही कुरामा चिन्तित नहो। के भन्नुहोस् त, केही कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन्। त्यस पछाडि समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। पहिलो पत्रुस 5:7 भन्छ, तिम्रा सारा फिक्री उहाँलाई सुम्पिदिऊ। भन्नुहोस्, तिम्रा सारा फिक्री परमेश्वरलाई सुम्पिदिऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। यदि कसैले साँच्चै परमेश्वरले मेरो वास्ता गर्नुहुन्छ भन्ने कुरा जब बुझ्छ नि, त्यो मान्छे आशिष मान्छे। हाम्रो आत्मा तनाव छ भने हामी परमेश्वरमा जानुपर्छ, उहाँको आत्मामा हामी प्रवेश गर्नुपर्छ। हामीले प्रभु येशूले भन्नुभएको, थाकेका र बोझले लादेका म कहाँ। र कतिपटक हामीलाई बाहिरी कुराले हाम्रो जीवनमा चाहिँ एट्याक गर्छ, त्यो हो शैतान, दुष्ट आत्मा। त्यसैले बाइबलले हामीलाई के भन्छ? सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउला, खाइहाल्यो भने गर्जने सिंह चाहिँ खोजिहिँड्छ। विश्वासमा दरिलो भएर शैतानको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिराख्नु भएको छ। परमेश्वर आफैलाई परमेश्वरको अधीनमा राख र दियाबलसको के गर? शैतानले पनि तपाईँ र मलाई रोग ल्याइदिन्छ। अस्ति हाम्रो क्लिनिकमा एकजना दिदी एकजना बहिनी आउनुभयो। म त्यतिखेर थिएन, म भर्खरै अस्पतालमा आउँदै थिएँ। एकजना जवान बहिनी चाहिँ एकदमै दुष्ट आत्माले चाहिँ उहाँलाई एकदम समस्या दिएर पुरा एकदमै बडबडाउँदै हाम्रो क्लिनिकमा आउनुभयो। अनि हामी आउनु बित्तिकै हामीले प्रार्थना गर्यौँ। शैतानले के भन्यो थाहा छ? यसको किडनीमा पत्थरी मैले हालिदिएको, यसको अल्सर मैले बनाइदिएको, मैले यसको जीवनमा यसलाई मैले चाहिँ मार्न चाहन्छु, यसलाई मैले खतम गर्न चाहन्छु रोगहरू हालेर, यसलाई मैले उन्नति गर्न दिनु। शैतानले बोल्न थाल्यो त्यहाँनिर। छक्क पऱ्यो बाब्रे, शैतानलाई किडनीमा पत्थरी, यहाँको अल्सर भन्ने पनि थाहा छ, खुट्टामा, जोइन्टमा। त कतिपटक शैतानले तपाईँ र मलाई हामीभित्र रोग हालिदिन्छ, किनभने हामीले शैतानलाई मौका दिएका हुन्छौँ, पापलाई, श्रापलाई मौका दिएका हुन्छौँ। एकजना काममा प्रार्थना गर्दै थियो, अचानक एकजनाको दुष्ट आत्मा निस्किँदै यसको पिता पुर्खा, यसका पुर्ख्यौली श्राप यसमाथि छ। त्यो श्रापका घटनाले उसको जीवनमा रोगहरू, कठिनाइहरू, उसको जीवनमा चाहिँ त्यसले गर्दाखेरि समस्याहरू ल्याएको, प्रगति गर्न नसक्ने, उन्नति गर्न नसक्ने। यो अस्तिको हप्ता मात्रै भएको घटना हो, म तपाईँलाई भन्दैछु। तपाईँ र म शैतानको विरोध गर्नुपर्छ। हालेलुया भन्नुहोस् त। शैतानको विरोध गर्नुपर्छ। शैतानलाई मौका दिनुहुन्न हामीले, अनि हामीले गनगन पनि गर्नुहुन्न। हालेलुया। त्यसैले मैले तपाईँलाई यी चारवटा क्षेत्रहरूमा स्वस्थ रहनुहोस् भनेर भन्न आएको छु। मैले तपाईँलाई नम्बर 1 त के भन्छु भने सबभन्दा पहिला तपाईँ र म आत्मिक रूपमा स्वस्थ हुनुपर्छ। भन्नुहोस् आफ्नो साथीलाई, नम्बर 1 आत्मिक रूपमा स्वस्थ हो। आत्मिक रूपमा कसरी स्वस्थ हुनुपर्छ भन्ने कुरा सिक, जान, त्यो अनुसार गर भन्नुहोस् के। आत्मिक रूपमा स्वस्थ हुनलाई परमेश्वरको वचन खानु पर्यो, परमेश्वरको अनुग्रहमा हुर्कन पर्यो, परमेश्वरमा उहाँको इच्छा अनुसारको जीवन जिउनु पर्यो, परमेश्वरको वचन अनुसार हामी त्यसलाई आफ्नो जीवनमा व्यवहारमा उतार्न पर्यो। आत्मिक रूपमा हामी स्वस्थ हुनु पर्यो, क्षमा दिनु पर्यो। हालेलुया। प्रार्थना, उपवासका प्रार्थनाहरू हामीले गर्नु पर्यो। परमेश्वरको ज्ञानमा हामी बढ्नु पर्यो, परमेश्वरको अनुग्रहमा हामी बढ्नु पर्यो, परमेश्वरको बुद्धि र परमेश्वरको प्रकाशमा हामी बढ्नु पर्यो, विश्वासमा हामी बढ्नु पर्यो, परमेश्वरको साल्भेसन मुक्तिमा हामी बढ्नु पर्यो। हालेलुया। जब तपाईँ र म आत्मिक रूपमा स्वस्थ हुन्छौँ नि, त्यसपछि हामी मानसिक रूपमा, शरीरमा, सामाजिक रूपमा सानोतिना रोग रहेछन् भने पनि यिनलाई मजाले हामी के गर्न सक्छौँ रे, हामी म्यानेज गर्न सक्छौँ, कन्ट्रोल गर्न सक्छौँ। हालेलुया। तपाईँले आज निर्णय गर्नुपर्छ कि म मेरो स्वास्थ्य, मेरो आत्मिक स्वास्थ्यलाई चाहिँ कमजोर हुन दिन्न आजदेखि। किनभने कुरोको चुरो चाहिँ कहाँ रहेछ? कुरोको चुरो कहाँ रहेछ? अनि कुरोको चुरो कहाँ रहेछ रे? आत्मिक जीवनमा रहेछ। त्यसैले सुरुको पद के, जसरी तिमी आत्मिक रूपमा बलियो हुँदै जान्छौ, तिम्रो स्वास्थ्य ठिक हुँदै जान्छ, तिमी सफलता र प्रस्परस र आश्रित हुँदै जान्छौ। तपाईँले पढ्नु होला, यसको अझै गहिरो रूपमा पढ्नु होला। पहिलो अनि तेस्रो कोरिन्थी 1 अध्यायको 2 पदमा लेखेको, तिम्रो आत्मिक अवस्था ठिक छ भने तिम्रो स्वास्थ्य अवस्था र तिम्रो सामाजिक अवस्था पनि ठिक हुँदै जान्छ। आज संसारका मान्छेले के सिकाउँछन्? ए एक्सर्साइज मात्रै गर्ने, जिम गर्ने, यताउता गर्ने, त्यस्तै जवान जवान हार्ट एट्याक भएर पनि मरेका छन्। सुन्दर भएकाहरू बेविचारमा गएर फँसेका छन्। जिम गर्नेहरू, मोडलिङ गर्नेहरू, त्यो होइन। आत्मिक रूपमा कस्तो ठुला ठुला हिरोनीहरूले पैसा कमाउँछन्, हिरोहरूले पैसा कमाउँछन् भन्छन् नि, सुसाइड गरेका छन् कति हिरोहरूले, हिरोनीहरूले, पैसा भएका मान्छेहरूले हार्ट एट्याक भएका छन्, गोली खाइराखेका छन्, डिप्रेसनमा भए त स्वास्थ्य तिनीहरू, पैसा त थियो, जिम त गरे, सबै त गरे, तर उनीहरूको आत्मा रोगी थियो, उनीहरूले आत्मिक रूपमा चङ्गाई पाएन। त्यसैले तपाईँ र मैले आत्मिक रूपमा चङ्गाई पाउनुपर्छ। अनि आत्मिक रूपमा चङ्गाई पाउनुलाई तपाईँ र म पवित्र आत्मासँग भेट गर्नै पर्छ। तपाईँ र मैले येशूसँग भेट गर्नै पर्छ। आफ्नो हृदय खोल्नै पर्छ, भन्नुपर्छ, प्रभु येशू, मेरो मनमा, मेरो दिमागमा, मेरो हृदयमा यो शान्ति छ, मलाई तपाईँको आगोलाई शुद्ध गर्नुहोस्, मलाई तपाईँको पावरले मलाई शक्ति दिनुहोस्। म कमजोर छु, मेरो मन कमजोर भएको छ, म निराशमा छु, ममा शक्ति छैन, मलाई पवित्र आत्माको शक्ति दिनुहोस्। तपाईँ र मैले माग्न पर्छ, यो हाम्रो अधिकार हो। किनकि बाइबलले भन्छ हामी परमेश्वरका के हौँ? सन्तान। हामी परमेश्वरका सन्तान हो भने हामी उत्तराधिकारी पनि, हामी हकदारवाला पनि हौँ। हामी अस्वस्थ हुनु हुँदैन।
विश्वासीहरू चाहिँ एकदमै कमजोर, अस्वस्थ, रोगी भएर बस्नु हुँदैन। विश्वासीहरू समाजमा सभ्य हुनुपर्छ, आदरणीय हुनुपर्छ। हाम्रो समाजमा हामी आशिष पाएका मान्छे हुनुपर्छ। हालेलुया। हाम्रो आत्मामा हामी स्वतन्त्र भएका मान्छे हुनुपर्छ। हामी बन्धनमा, अशान्तिमा हामी बस्नु हुँदैन। आज हामी प्रार्थना गरौँ। सबभन्दा पहिला हाम्रो मेडिकल क्याम्पभन्दा अगाडि हाम्रो प्रभु येशू यहाँ आउनुहुन्छ, पवित्र आत्मा यहाँ आउनुहुन्छ। उहाँले हाम्रो हृदयलाई पहिला के गर्नुहुन्छ? चङ्गाइ गर्नुहुन्छ। हालेलुया। जब हाम्रो जस्तै तपाईँ रोगी भएपछि इमानुएल पोलिक्लिनिकमा आउनुहुन्छ नि, डाक्टर मेरो यो भयो त्यो भयो, मलाई सेवा गर्नुहोस्। आज तपाईँले मलाई भन्नुहुनेछ, तपाईँले तपाईँको डाक्टर, डाक्टरका डाक्टर, सर्जनका सर्जन येशू जो अहिले हाम्रो बिचमा पवित्र आत्मामा हुनुहुन्छ। पवित्र आत्मालाई तपाईँले भन्नुहुनेछ, प्रभु पहिला ममा कस्तो आत्मिक जोस थियो, पहिला म कस्तो प्रार्थना गर्ने मान्छे थिएँ, पहिला मलाई परमेश्वर तपाईँप्रति कस्तो भोक थियो प्रभु, म पहिला मलाई आजभोलि म के भइरहेछ, मलाई फेरि ताजा बनाउनुहोस्। हालेलुया। मलाई त्यो पानी पिउन दिनुहोस्। मलाई पवित्र आत्मा तपाईँको त्यो पानी पिउन चाहन्छु ताकि म फ्रेस, म तपाईँको त्यो भोजन खान चाहन्छु ताकि म सन्तुष्ट। हालेलुया। आउनुहोस्, हामी प्रार्थना गर्छौँ। तपाईँले तोडिदिनुहोस्, मेरा श्रापहरूबाट मलाई छुटकारा दिनुहोस्, मेरा अशान्ति मनहरूबाट तपाईँले मलाई शान्ति दिनुहोस्। येशू, म तपाईँलाई भन्दछु आज तपाईँको बिचमा प्रभुले प्रार्थना गर्नुहुन्छ, निको भइजाऊ, निको भइजाऊ। प्रभुको आत्माले ती जवान भाइ बहिनीहरूलाई, ओ प्रभुले दुखिरहेको हृदयलाई, अशान्तिलाई नासरत येशूको नाममा पवित्र आत्माको शक्तिले भरिजाऊ, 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 भरिजाऊ। स्वतन्त्र भइजाऊ। सबै परेशानी आत्माहरू नासरत येशूको नाममा।
हालेलुया येशू, हालेलुया। रबा सकल रबा, रिबा रबा सकल रबा, रिबा रबा सकल रबा।
तपाईँको अभिषेक, येशू प्रभु तपाईँको अभिषेक।